खुर्मा पार्टी हो।
भाइको त्यो कटु माथि आयो होला कि, त्यो भएर मोटो छ कि।
के आयो है माथि माथि हेर है, चेक गर।
त्यहाँ त्यो उयो कटु यता तातो छ, बस्नु जान्दैन अनि चलाउँछ।
खुर्माको साथी खुर्मा अरे।
यो चाहिँ बन्दुक हो, यो चाहिँ बन्दुक।
ल यो फर्स्ट टाइमको खुर्मा।
अनि यो फोन हो।
बनाउँदा बनाउँदा भयो हुर्मा।
यी साइजहरू हेरौँ, यो हेरौँ साइज, यो साइजहरू।
कमेन्ट गर्नु होला।
यो एउटा साइज। अनि यी यहाँ खुर्माको साइज।
खुर्माको
यो पनि हुन्छ।
खुर्माको साइज
खुर्माको साइज यो पनि अरे, खुर्माको साइज।
यो त यहाँ
भोलिको क्यारल प्रोग्रामको लागि खुर्मा।
खुर्मा नभनी खाँदा हुन्छ यो। मिठो भएको सुरमा भने।
यसको नाम चाहिँ मिठो सुरमा भनेर।
मिठो सुरमा हो यो चाहिँ।
कसैले सोध्यो यसको नाम के हो भन्यो भने यसको नाम के हो, यही हो यसको नाम भन्नु।
अहिले नाम तोकिएको छैन।
यसको नामाकरण भएकै छैन।
नम्रताले खुर्मा बनाउने
यसको डेडिकेसन भएकै छैन।
न्यु बेथेललाई मेसेज गर्यो।
पठाइआएको।
त्यहाँ हुन्छ दुईजना।
आयो यो चाहिँ तेल, ए नो नो सुगर, यो चाहिँ चिनी हो, चिनी पखालेको।
होइन, अहिले चाहिँ साइज एकदमै डिसेबल भयो।
हेरौँ कस्तो हुँदो रहेछ।
अहिले चाहिँ साइज डिसेबल भयो।
हो यो मेस्टअप।
अघि चाहिँ अलिअलि थियो होइन, अहिले चाहिँ डिसेबल भयो।
तपाईँहरू को को जान्ने हुनुहुन्छ यसो हामीलाई कमेन्ट गरेर भन्नु होला।
एकदमै।
अनि यत्रो यत्रो छ अनि यो कसरी पाक्नु यो हेर।
अलिक उयो गर्नु।
त्यतिको।
हो, पातलो पातलो।
यो चाहिँ खुर्माको ब्रेड हो। खुर्मा बनाउने मान्छे चाहिँ दुईजना छ। म्यानेजर चाहिँ बाहिर पोल्दै हुनुहुन्छ। म्यानेजरले हामी तिनजना रिजेक्ट गर्ने हो कि राख्ने हो थाहा छैन।
भनेपछि तपाईँहरू नेपालबाट आएदेखि मिनेसोटा?
मजाले गर्नु हुँदैन त।
यहाँ छ, ल्याउँदै दिन्छु।
मिनेसोटाको नेब्रेस्का
जुत्ता पनि सबै तयार।
टाढो हो नेब्रेस्का।
हजुर
भित्रको ल्याउनु हुनु अरे।
हो र, अब तिमीले सक्छ अनि ल सोफी दिदी यो लानु लानु।
सक्दिनँ। म त लुटी छ।
ल साथी, आजको लागि चाहिँ हामीले भोलिको लागि चाहिँ
के भयो?
ओइ भाइ
हामी चाहिँ यसो गरिराखेका छौँ होइन।
काटु
डेडिकेसन प्लस क्यारल हो हाम्रो। रातको लगभग 10 बज्नै लागेको छ।
बडीको युट्युबमा आउँछ, छिटो आइज यहाँ। बडीको युट्युबमा।
हेरौँ हामी कति बजीसम्म हामी गर्नेछौँ, अनि फेरि पनि बिहानै उठेर हामी गर्नेछौँ। ल ल हाम्रो चाहिँ अब क्यारल पनि सिद्धियो, डेडिकेसन पनि सिद्धियो। टाढोबाट आउनुभएको उहाँहरू।
मैले देख्ने बित्तिकै चिनिहालेँ कि एकछिन चाहिँ कन्फ्युज भएँ, कहाँ चाहिँ देखेको हो, धेरै वर्ष भयो।
आउनु पर्यो है। आमामामामामा, 1 2 3 4 5 6, के साह्रो हौ। एउटा हेर न, मिरिक्क परेर हिँडिरहेको छ, नाच्यो कि नाचे।
के भयो बाबा? चकचक गर्ने होइन नि त्यहाँ, हप्पै मैला हुन्छ घर। चकचक गर्दाखेरि ल, चकचक गर्नु ल।
भाइ कस्तो मिठो छ खुर्मा? मिठो छ हिजोको खुर्मा? आमालाई कस्तो?
एकदमै मिठो, रोटी पनि मिठो होइन, रसिलो, सब्जी झन् साह्रो, चटनीहरू चटक्क परेको स्वादिलो है।
एकदमै मिठो छ।
अनि यो के भन्छ पुलाउ चिकनमा भुटेको एकदमै चखिलो पनि छ, सबै कुरो नुनहरू सबै मिलेको है।
एकदम मिठो।
परमेश्वरले आशिष दिउन् हामी खानेलाई पनि बनाउनेलाई पनि।
आमेन आमेन। हुन्छ नि।
हामीले खाएन भने त बनाउनेलाई आशिषै हुँदैन होइन, जसले अलिकति खान्छ बनाउनेलाई आशिष हुन्छ है। वचनको वरदान दिनुभएको छ।
ल
धन्यवाद, thank you सबैलाई है।
हस्, हुन्छ, जय मसीह।
जय मसीह।
ल यहाँ चाहिँ धेरै वर्ष पछाडि भेटघाट भएको अवस्थामा गफ हुँदैछ। दिदी, अनि कस्तो छ खाना, कस्तो रहेछ?
खाना बेस्ट एकदम। पहिलोपल्ट बिरयानी खाएको, यस्तो स्वाद।
है?
कोलम्बसको चाहिँ बिरयानी चाहिँ एकदम भयङ्कर स्वादिलो हुँदो रहेछ होइन। म साँच्ची भनेको यस्तो चाहिँ मैले देखेको थिइनँ, अर्कै खालको देखेको थिएँ कि यो चाहिँ एकदमै सुपर हिट।
ए यो चाहिँ होममेड बिरयानी हो नि त,
हो त, तेल पनि छैन, तेल
ए हजुर।
होममेड हो।
च्याक हुन्छ नि त।
अनि बनाउने हातमा पनि परमेश्वरले आशिष दिनुभएको, यो सिपमा पनि होइन, परमेश्वरले धेरै आशिष दिनुभएको हो।
आमेन आमेन। अह
यो हातको कलाहरूमा पनि, आइडियामा पनि परमेश्वरले आशिष दिनुभएको।
आमेन आमेन। अनि खुर्मा चाहिँ कस्तो भयो?
खुर्मा चाहिँ चाखेको छुइनँ, अब चाख्नु पर्ला।
ए
एकदमै कुम्लिङ भएको छ। राम्रो होला एकदमै।
एकदम मिठो छ, मिठो गुलियो छ, मिठो छ,
एकदमै मिठो। ए एकदम मिठो, नम्बर 1।
मिठो। नम्बर 1 A1मै आउँछ।
अनि यो पनि वानमा आयो, यो पनि वानमा आयो। तरकारी।
ल यता अब मेरो फुपूको टार। अनि हजुरलाई चाहिँ कस्तो लाग्यो नि खानेकुरा?
यति साह्रो लाग्यो, यति साह्रो मिठो भयो। सबै नयाँ टेस्टहरू थाहा पाउँदैछु खानाको। साह्रै मिठो लाग्यो। जतिजनाले बनाउनु भयो एकदम मिठो हातहरू रहेछ। प्रभुले आशिष दिनुभएको होस् सबैलाई।
आमेन आमेन आमेन। रोटी पनि त्यत्तिकै मिठो छ नि है, रोटी पनि कति मिठो छ नि।
रोटी चाहिँ मेरो फेभरेट हो, काँडे रोटी, काँडा काँडा छ हो यो, बेला खानुपर्छ।
ए हजुर। अनि हाम्रो फुपा, हजुरलाई स्वागत छ, जय मसीह। अनि तपाईँलाई चाहिँ कस्तो छ त खानेकुरा, कस्तो लाग्यो?
यो बिरयानी खाँदै गर्दा 5 स्टारमा बन्दै गरेको बिरयानीको याद आयो मलाई। म पनि बनाउँथेँ बिरयानी, तर यस्तो मिठो चाहिँ बनाउनु अहिले जान्दिनँ, तर एकदम असल लाग्यो मलाई, मिठो लाग्यो।
एकछिनै।
रोटी पनि टेस्टी छ अनि खुर्मा पनि टेस्टी छ,
खुर्मा होइन, खुर्मा छ, अचार छ, चिकन।
अचार पनि टेस्टी छ, सबै कुरो टेस्टी छ।
त्यही त मलाई चाहिँ डर लागिरहेको थियो, किनभने तपाईँ चाहिँ अब सेफ होइन, कुकको सेफ हुनुहुन्छ, भरे फेल खायो भने त गाह्रो हुन्छ नि त भनेर के। तर जे होस् तपाईँले चाहिँ एकदमै कमेन्ट चाहिँ राम्रो गर्नुभएको छ।
एकदम राम्रो
तपाईँलाई पनि प्रभुले आशीष।
सेफले बनाएको भन्दा पनि एकदम राम्रो, फन्टास्टिक छ।
Okay Okay, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई।
I appreciate.
खुर्मा पनि बनाउने उहाँ हुनुहुन्छ, दुईजना हो। आयो ल हस्, धन्यवाद हजुरहरूलाई है। जय मसीह। ल यता चाहिँ खाइसकेर बस्नु भएको उहाँहरू चाहिँ।
खाइसकेर बसेको आज
जय मसीह, जय मसीह। मिठो
मिठो भोजन
के को लागि भेला हुनुभएको आज चाहिँ?
घरको डेडिकेसन गरेको क्रिसमस।
क्रिसमस सबै होइन?
स्वागत गर्नलाई हामीले प्रभुले असल घर जुटाएको छ भनेर यहाँनिर हाम्रो प्रभु यीशुलाई स्वागत गर्नको लागि हामी यहाँ भेला भएको।
आमेन आमेन आमेन। ल है त,
सधैँभरि यो घरमा प्रभु यीशुले बास गर्नुहुन्छ।
आमेन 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 आमेन।
सबैजना यो यीशु ख्रीष्टलाई भेट्न चाहिँ यो घरमा आउनलाई दिलामा एल्डनियाको घरमा,
यो घर चाहिँ दिला आमाको घर हो।
दिलामाको घर है, एल्डनियाको घर।
यता मेरो भेनाको केही छ कि भन्नु? जय मसीह।
स्वागत छ आउने जानेलाई।
ल यता चाहिँ
यता खानेलाई पनि स्वागत।
यहाँ चाहिँ बच्चाहरूको आम्मामामा, हेलो।
खै कण्ठ लाउनेले त
खै
सामरले त खै त
हेर न काकाले। लु काका, आज तपाईँको पनि दुई शब्द राखिदिनुहोस् न।
हजुर, के भन्नुभयो?
दुई शब्द राखिदिनुहोस्।
के के भन्नु?
आज के थियो यहाँ, के को लागि भेला हुनुभएको?
आज
तर सबैजना यता रमाइलो गरिरहनु भएको छ, तपाईँ चाहिँ के भएर सुर्ताएर बस्नु भएको?
लास्ट विक घिसिङ जेठा ईसाकोमा थियो घर अर्पण के अरे, आज घिसिङ जेठाकै छोरा कान्छाकोमा थियो।
हजुर,
अनि यहाँ यसो रोटी बेसी खाइएर,
टाउको दुखेको?
रोटी पनि मान्छे अनुसारकै रोटी पोलेको रहेछ, त्यही भएर ग्यास्ट्रिक भएर नि टेन्सन भएर
ला ला, खोइ रोटी पोल्ने मान्छे खोइ? तातो पानी खानु है।
रोटी बनाउने मैले जुनले भिडियो गर्दा चाहिँ उसै त होला नि रोटी बनाउने।
अबि म देखाउँछु है, त्यसो भन्नु मिल्दैन। यहाँ चाहिँ हाम्रो रोटी पोल्ने मान्छे हुनुहुन्छ, मान्छे होइन दिदी। ल दिदीलाई पनि thank you so much. यता धन्दा अब सिद्धिन लागेको, पाका पोकी सबै सिद्धिसकेको। हामीसँग चाहिँ बिरयानी थियो। अनि क्रिसमस आएको नि त, अनि फ्रिजलाई पनि।
हेर्नुहोस् न साथीहरू, यो अहिलेको नयाँ स्टाइलको फ्रिज, मान्छे नै राम्रो, सामान नै राम्रो भने त्यही पारा। म चाहिँ
मान्छे पनि देखाइहाल्नु पर्छ होला पक्कै।
मान्छे चाहिँ को हो अरे यो? यताको यता हो
मान्छे यतापट्टि अब त्यो ट्रेधरि धोएर राख्छ यहाँ घरको मालिकनीले। हेर्नु न,
अनि धनी मान्छेहरू यस्तै हुन्छ अरे, गरिबले मात्रै हो सबै फाल्ने।
म्यानेजमेन्ट। म्यानेजमेन्ट
गरिब दुखी मान्छेले चाहिँ अलिअलि भएको अलिअलि नराम्रो ट्र्याकमै लाउँछ अरे होइन, धनी मान्छेहरूले चाहिँ कबाडीमा पसेको ट्र्याक पनि धोएरै राख्छ नेक्स्ट इयर नेक्स्ट मन्थलाई भनेर।
धनीहरूले सबै यसरी राख्छ।
नेक्स्ट इयरको लागि।
अब नेक्स्ट इयरको पार्टी हुँदाखेरि यही चलाउनु पर्छ।
ल यहाँ चाहिँ रोटी छ, कसलाई आमा त्यो
मेथी पकाइदिएको फुललाई।
को ल प्रेसर उयो भएछ। यहाँ खुर्मा,
मात्रै रोटी बिक्नु छ, रोटी लाग्यो।
खुर्मा रोटी छ हुन्छ नि। ल यो खुर्मा रोटी चाहिँ मिनिसोटा पुग्नै पर्यो। पुग्नु त के पुग्थ्यो होला, बाटोमै सिद्धिन्छ।